दर्शकवृन्द, आज जुन राजनीतिक अवस्थामा यति तहल्का मचिरहेको छ त्यो परिणाम हो दुई तिहाईको सरकार। दुई तिहाईको सरकारले जे जे गरिरहेको छ अहिले जनताको विपरीत काम गरिरहेको छ, आफू बच्नको लागि, आफ्ना पार्टीका नेताहरूलाई बचाउनको लागि सबै काम गरिरहेको छ भन्ने कुरा हामीले प्रमाणित गरिसकेका छौँ, बुझिसकेका छौँ। आज रबि लामिछानेले सभामुख देवराज घिमिरेलाई भेटेर मेरो सांसद पद फिर्ता गरिदिनुहोस् र मेरो सांसद पद किन निलम्बन गरेको, म त थुनामा बसेकै छैन, पूर्वपक्षका लागि थुनामा गएकै छैन, किन मेरो मुद्दा कि मेरो पद किन निलम्बन गरेको भन्दै मेरो पद सांसद पद फिर्ता गरिदिनु भन्दै माग गर्दै आज पत्र बुझाएका छन्। आज देवराज घिमिरेलाई भेटेका पनि छन्। आज देवराज घिमिरेलाई भेटेर राम्रो सबक पनि सिकाएका छन् रबि लामिछानेले। रबि लामिछाने सहितका रास्वपा पार्टीहरूले आज देवराज घिमिरेले सभामुख देवराज घिमिरेलाई भेटे भने यता रास्वपाका पार्टीका दलका नेताहरूले भने आज प्रतिनिधि सभा बैठक सुरु हुनु भन्दा अगाडिदेखि नै उनी उभिएका उभिए छन्, उनी बसिरहेका छैनन्। उनी 15 मिनट जति आजको प्रतिनिधि सभा बैठक चाहिँ अवरुद्ध गरे, उनले विरोध जनाए। विरोध गर्दै 15 मिनटमा विरोध गरेर त्यसपछि अझ फेरि प्रतिनिधि सभा बैठकमा उनी सहभागी भए र सहभागी भएर उनले आफ्नो बुलन्द आवाज उठाइरहेका छन्। उनले आफ्नो बुलन्द आवाज उठाएर जनताका विपरीत भइरहेका कामहरू दुई तिहाई सरकारको विरुद्धमा अध्यादेश जुन आदेश गरेका थिए, अध्यादेश त्यो नगराउनको लागि, त्यो अध्यादेश पास नहुनको लागि हामी गर्न दिँदैनौँ, त्यो अध्यादेश जनता विपरीत छ, सामाजिक सञ्जाल त्यो नियम गर्ने मात्र होइन कि आफ्नो हातमा ल्याउने काम भइरहेको छ सरकारको भन्दै अहिले दुई तिहाईका सरकार विरुद्ध विपक्षी दलका नेताहरू आजको सांसद बैठकमा निकै आलोचना र खरो आवाजले बोलिरहेका थिए। यो प्रसङ्गसँगै रास्वपाका केन्द्रीय सांसद नेता स्वर्णिम वाग्लेले पनि आज प्रतिनिधि सभा बैठकमा रास्वपाबाट बोल्दै उनले यस्तो भनेका छन् कि पहिलो प्रसङ्गमा नै रास्वपाले रबि लामिछानेलाई, स्वर्णिम वाग्लेले रबि लामिछाने राजनीतिक प्रतिशोधका कारण यस्तो यस्तो भइरहेको छ। पहिला सांसदमा रबि लामिछाने यो मुद्दा नलाग्नुभन्दा अगाडि सहकारी ठग सहकारी ठग भन्दै भनिरहेका उफ्री उफ्री यहाँ उछिन्नेहरू गगन थापा सहितका काङ्ग्रेसका नेताहरू अहिले त्यतिले नपुगेर सङ्गठित अपराध पनि लगायो र सङ्गठित अपराधले मात्र नपुगेर सम्पत्ति शुद्धिकरण समेत लगायो र बाउ बजेको उहाँको हजुर बजेले दिएको सम्पत्तिमा पनि अहिले यहाँ शुद्धिकरण चाहिरहेको छ, मागिरहेका छन्, गरिरहेका छन् भन्ने समेत पनि स्वर्णिम वाग्लेले आजको सांसद बैठकमा ठुलो बुलन्द आवाज पुर्याएका छन्। र त्यसै गरी रास्वपाले के भनेका छन् भने हामीलाई अब स्वर्णिम वाग्ले के भनेका छन् भने बलुवा काण्डदेखि लिएर बालुवाटार काण्डदेखि लिएर व्हाइट बडी, एनसेल लगायतका भुटानी शरणार्थी काण्डलाई कसैलाई पनि नछोड्ने, ओलीदेखि लिएर आर्जुलाई कसैलाई पनि अब नछोड्ने, जेल हाल्दै छोड्ने भन्ने प्रतिबद्धता स्वर्णिम वाग्लेले गरेका छन्। रास्वपाको भनाइरहेको छ। र रास्वपाले आज बिहानै 1 बजे, करिब 1 बजेदेखि प्रतिनिधि सभा बैठक सुरु भयो र सुरु हुने बित्तिकै सबै सम्पन्न भइरहेको थियो र राष्ट्रिय गान गायो र शहीदको 1 मिनट ध्यान आकर्षण गरिसकेपछि ल अब सबै सांसदहरू आसन ग्रहण गरिदिनु हुनुको लागि भनेर अनुरोध गरिरहँदा सभामुख देवराज घिमिरेले यता भने रास्वपाका दलका नेताहरू भने उभेका उभै छन्, उनी बस्ने कुनै नामै ल्याउँदैनन्। अनि बारम्बार सभामुखले आदेश पनि दिन्छन्, बस्नुको लागि आदेश दिन्छन्, यो नियमपूर्वक गरिरहनु भएको छ। तपाईँले यदि कुनै आपतकालीन समयमा तपाईँले बोल्न चाहियो भने, आपतकालीन तपाईँले अलि अप्ठ्यारो लाग्यो भने, कुनै पनि विषयवस्तु एकदमै जटिल छ, त्यो जटिल विषयवस्तु बोली नहुने छ भने तपाईँले बिहानसम्म ताली पड्काउँदा हामी तपाईँले समय दिने प्रावधान रहेको छ, सभामुखले तपाईँले समय दिने प्रावधान रहेको छ। त्यसैले तपाईँ आफ्नो सिटमा बसिदिनु, कार्यक्रमलाई अगाडि बढाउँछु भन्दा पनि रास्वपाका नेताहरूले मान्दै मानेन, किनकि उनले सिधै प्रतिशोध भइरहेको छ, राजनीतिक प्रतिशोध भएको हुनाले हामीले आपतकालीन समय दिनुहोस्, केही समय दिनुहोस् पहिला नै, त्यसपछि हामी कार्यक्रम सुरु गर्न दिन्छौँ भनेर रास्वपाका नेताहरूले भन्दै गर्दा सभामुखले भने हाम्रो कार्यविधि त्यस्तो छैन, हामी पछि दलीय नेताहरूको हिसाबले बोल्ने समय आउँछ, त्यो बेला चाहिँ आफ्नो माग राखिदिनु होला भनेर सभामुखले आदेश दिँदै गर्दा रास्वपाका नेताहरूले मानेनन् र 15 मिनट प्रतिनिधि सभा छोडेर विरोध गर्दै उनले 15 मिनटपछि चाहिँ प्रतिनिधि सभा बैठकमा आएका हुन् भन्ने चाहिँ आजको गुनासो र रहेको छ। आज प्रतिनिधि सभामा जे देखियो राम्रै देखियो, विरोध देखियो। विरोध के का लागि? आखिर रबि लामिछानेको लागि। रास्वपाका धरोहर भनेकै रबि लामिछाने हुन्, रबि लामिछाने भनेकै रास्वपा हो। रास्वपा रबि लामिछाने मात्र निर्भर छ, किनभने रास्वपा रबिले नै खोलेका हुन्। रबि बिनाकै रास्वपा खल्लो छ, त्यसैले रबि रास्वपा हुनु जरुरी छ। रबि लामिछाने नभएको हुनाले राजनीतिक प्रतिशोध र मुद्दामाथि मुद्दा, मुद्दामाथि मुद्दा खेपिरहेका छन् रबि लामिछाने। प्रमाण नभइकन मुद्दा लगाएको छ भनेर पनि आज माघ 18 गते प्रतिनिधि सभा बैठक बसेको थियो, हिउँदे बैठक हिउँदे अधिवेशन बसेको थियो। त्यो अधिवेशनमा आज कुरा गर्दै रास्वपाका दलका नेताहरूले सबैले भनिसकेका छन्। त्यसै गरी राप्रपाका सभापति राजेन्द्र लिङ्गदेनले पनि भनेका छन् कि आज रबि लामिछाने जुन पनि सभापति रबि लामिछाने जुन प्रतिशोध राजनीतिक प्रतिशोध खेपिरहेका छन् त्यो सरासनीय गलत छ, झुटो प्रमाण छ, झुटो मुद्दा लगाएर रबि लामिछानेलाई यसरी फसाउन खोजिँदैछ भनेर पनि राजेन्द्र लिङ्गदेन समेतले भनिसकेका छन्। सरकारमा जुन नेता छन्, जुन दुई दल ठुला दल भनिने छन्, ती विरुद्ध विपक्षी दलका सबै नेताहरू रबिको साथमा उठेका छन्, आवाज उठाएको छ, सबैले रबि लामिछानेलाई साथ सपोर्ट गरिरहेका छन् भने अब कुरा रह्यो रबि लामिछानेको पदको। आज बिहानै रबि लामिछाने यता सभामुख देवराज घिमिरेलाई भेट्न गएका थिए, तर घिमिरे पनि सभामुख पनि के भन्नु, किनकि सभामुख जस्तो पदमा बसेर एउटा सांसदलाई कुन नियममा, कुन सांसद पद कुन नियमको आधारमा, कानुन के छ, हाम्रो संविधान के छ, संविधानको मातहतमा रहेर कानुनको मातहतमा रहेर त्यो सांसदलाई निलम्बन गर्नुपर्छ कि पर्दैन भन्ने पनि त्यति पनि थाहा नहुने सभामुखले के सभामुख भन्ने भन्ने प्रश्न अहिले उब्जिरहेको छ। किनभने रबि लामिछानेको सांसद पद निलम्बन हुनु भनेकै रबि लामिछाने पूर्वपक्षका लागि थुनामा जानु हो, तर अहिलेसम्म रबि लामिछाने सांसद भएपछि पूर्वपक्षका लागि थुनामा गएकै छँदै छैनन्, कदापि छँदै छैनन्। किनभने रबि लामिछानेको पूर्वपक्षमा जाने कुनै पनि ठाउँ छैन, किनभने कास्कीमा पनि पूर्वपक्षमा गएनन्, धरौटीमा छुटे, त्यसपछि काठमाडौँ पनि धरौटीमा छुटे र त्यसपछि यता रूपन्देहीमा पनि धरौटी छुटेर उनी धरौटी मलाई मन नपर्यो भन्दै उच्च अदालतमा मुद्दा समेत हाले। तर यहाँ पूर्वपक्षको त कुरै गएन, अहिलेसम्म पनि आजका दिनसम्म अहिलेसम्म पनि उनी सांसद पद जति सेवा सुविधा पाइरहेका थिए सांसद पद निलम्बन नहुनुपर्ने हो, तर कारणवश नियम विपरीत काम भएको भन्दै आज रबि लामिछाने सभामुख देवराज घिमिरेलाई भेट्न गएका छन्। अनि देवराज घिमिरेले के भनेका छन् भने हामी तपाईँको प्रक्रिया त्यही हो, ठिक छ, तपाईँ ठिक छ, तपाईँले दिनु स्वाभाविक कुरा हो, यो हामी हेर्छौँ, सचिवालयसँग कुराकानी गर्छौँ भनेर पनि उहाँ देवराज घिमिरेले भनेका छन्। अब छिट्टै रबि लामिछानेको पद फुकुवा भएर रबि लामिछाने छिट्टै सांसदमा देखिन्छन्, हिउँदे अधिवेशनमा आफ्नो कुराहरू राख्छन्, आफ्नो पार्टीका एजेन्डाहरू राख्छन् भन्ने कुरा सबै रास्वपाले भनिरहेका छन्। रास्वपाका सुविधा गौतमले पनि भनिरहेका छन् कि आज हाम्रा सभापति देवराज घिमिरेलाई पत्र दिन गएका हुन्, सांसद पद निलम्बन भयो किन भयो, के कारणले भयो र सांसद पद फिर्ता गरिदिनु भन्नको लागि चाहिँ आज सुविधा गौतमले पनि भनिसकेकी छिन्। साँच्चै रबि लामिछानेको पद फिर्ता आउने आउँछ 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 नै भनेर पनि सुविधा गौतमले भनिसकेकी छिन्। हवस् त दर्शकबिन, आजको अपडेटबाट यति नै। थप अपडेट लिएर हामी उपस्थित हुने नै छौँ, त्यति दिनसम्मको लागि हेर्दै गर्नुहोला। हवस् त, नमस्कार।